नमस्कार दर्शकबिनहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईहरूलाई हाम्रो भिडियो मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय नेपाली चलचित्र फिल्ममा नायक र नायिकाहरूको फिल्ममा निकै नै जोडीको चर्चा बढी चर्चा हुने गर्दछ। दर्शकबिनहरू, आज म 7 जोडीको छोटो र मिठो केही कुरा तपाईँको सामु लिएर आइसकेको छु। मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय नेपाली चलचित्र फिल्ममा सुपरस्टार नायक सौगात मल्ल र नायिका सृष्टि श्रेष्ठको नेपाली चलचित्र फिल्ममा निकै नै चर्चा बढी चर्चा भइरहेको छ। सुपरस्टार नायक सौगात मल्ल र नायिका सृष्टि श्रेष्ठ प्रेम सम्बन्धमा बसेको निकै नै लामो समय भइसक्यो, तर यो जोडीको कुनै पनि नेपाली चलचित्र फिल्म पनि सँगै आएको छैन। सुपरस्टार नायक सौगात मल्ल र नायिका सृष्टि श्रेष्ठको नेपाली चलचित्र फिल्म कहिले आउँदैछ त? दर्शकबिनहरूले सुपरस्टार नायक सौगात मल्ल र नायिका सृष्टि श्रेष्ठको फिल्म हेर्नको लागि एकदमै चाहिरहेका छन्। यो जोडीको कुनै पनि नेपाली चलचित्र फिल्म सँगै भनी आएको छैन। दर्शकबिनहरू, अब यो जोडीलाई हामीले नेपाली चलचित्र पोइ पर्यो काले फिल्ममा देख्न पाउने भएका छौँ। नेपाली चलचित्र पोइ पर्यो काले फिल्म 2076 साल कार्तिक 8 गते देशभर रिलिज हुने भएको छ। यो फिल्म तिहारको अवसर पारेर देशभर रिलिज हुने भइसकेको छ। दर्शकबिनहरू, तपाईँहरू नेपाली चलचित्र फिल्म पोइ पर्यो काले फिल्म हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ? सौगात मल्ल र नायिका सृष्टि श्रेष्ठलाई यो फिल्ममा सँगै देख्न पाउने भएका छौँ। निकै नै चर्चामा छन् सौगात मल्ल र नायिका सृष्टि श्रेष्ठ। दर्शकबिनहरू, यो जोडीको चर्चा बढी चर्चा निकै नै हुने गर्दछ। सौगात मल्ल र नायिका सृष्टि श्रेष्ठको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। दर्शकबिनहरू, अब हामीले यो जोडीलाई 2076 सालमा देख्न पाउने भइसकेका छौँ। तपाईँहरूलाई नेपाली चलचित्र फिल्मका सुपरस्टार नायक सौगात मल्ल र नायिका सृष्टि श्रेष्ठको जोडी कस्तो लाग्छ मुनि कमेन्ट गरिदिनुहोला। पछिल्लो समय नेपाली चलचित्र फिल्ममा मेगास्टार अनमोल केसी र नायिका सुहाना थापाको चर्चा बढी चर्चा निकै नै भइरहेको छ। मेगास्टार अनमोल केसी र नायिका सुहाना थापाको नेपाली चलचित्र ए मेरो हजुर 3 फिल्म रिलिज भएपछि यो जोडीको चर्चा बढी चर्चा निकै नै भएको हो। दर्शकबिनले नेपाली चलचित्र ए मेरो हजुर 3 फिल्म हेरेपछि मेगास्टार अनमोल केसी र नायिका सुहाना थापाको जोडीको निकै नै चर्चा बढी चर्चा भएको थियो। नेपाली चलचित्र ए मेरो हजुर 3 फिल्म हेरेपछि मेगास्टार अनमोल केसी र नायिका सुहाना थापालाई दर्शकबिनले राधा कृष्णको नाम दिएका छन्। पछिल्लो समय मेगास्टार अनमोल केसी र नायिका सुहाना थापाको चर्चा बढी चर्चा निकै नै भइरहेको छ। मेगास्टार अनमोल केसीको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। अनमोल केसीले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। नायिका सुहाना थापाले पहिलो फिल्मबाटै राम्रो सफलता प्राप्त गर्न सफल भएकी छिन् भने नायिका सुहाना थापाको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। दर्शकबिनले एकदमै खोजेको र रोजेको सुपरस्टार तथा मेगास्टार अनमोल केसी र नायिका सुहाना थापाको चर्चा बढी चर्चा निकै नै भइरहेको छ। दर्शकबिनले नेपाली चलचित्र ए मेरो हजुर 3 फिल्म हेरेपछि यो जोडीलाई फेरि नेपाली चलचित्र फिल्ममा हेर्न चाहिरहेका छन्। दर्शकबिनहरू, अब मेगास्टार अनमोल केसी र नायिका सुहाना थापाको नेपाली चलचित्र भगवद् गीता आउने भएको छ। नेपाली चलचित्र भगवद् गीता 2077 सालमा आउने भएको छ भने 2076 सालमा नायिका सुहाना थापा नेपाली चलचित्र ए मेरो हजुर 4 फिल्ममा व्यस्त हुने भएकी छिन् भने मेगास्टार अनमोल केसी आफ्नै घरको ब्यानरको फिल्ममा व्यस्त हुने भएका छन्। दर्शकबिनहरू, सुपरस्टार तथा मेगास्टार अनमोल केसी र नायिका सुहाना थापाको जोडी तपाईँहरूलाई कस्तो लाग्छ मुनि कमेन्ट गरिदिनुहोला। पछिल्लो समय कमेडीको किङ भनेर चिनिने जयकिशन बस्नेत र नायिका एलिना रायमाझीको चर्चा बढी चर्चा निकै नै भइरहेको छ। दर्शकबिनहरूले नेपाली चलचित्र धुम 3 हेरेपछि जयकिशन बस्नेत र एलिना रायमाझीको जोडीलाई एकदमै मन पराएका थिए। नेपाली चलचित्र धुम 3 फिल्म हेरेपछि जयकिशन बस्नेत र एलिना रायमाझीको चर्चा बढी चर्चा निकै नै भइरहेको छ। जयकिशन बस्नेत र एलिना रायमाझीको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। दर्शकबिनले नेपाली चलचित्र धुम 3 हेरेपछि एलिना रायमाझी र जयकिशन बस्नेतको जोडीको फेरि नेपाली चलचित्र फिल्ममा डिमान्ड गरेपछि जयकिशन बस्नेत र एलिना रायमाझीले नेपाली चलचित्र हिरो नम्बर 1 फिल्म खेलेका छन्। कमेडीको किङ भनेर चिनिने जयकिशन बस्नेत र एलिना रायमाझीको जोडीको 2076 सालभित्रै नेपाली चलचित्र हिरो नम्बर 1 फिल्म आउने भइसकेको छ। दर्शकबिनले एकदमै खोजेको र रोजेको नायक तथा नायिकालाई एकैसाथ नेपाली चलचित्र हिरो नम्बर 1मा देख्न पाउने भइसकेका छौँ। दर्शकबिनहरू, तपाईँहरूलाई जयकिशन बस्नेत र एलिना रायमाझीको जोडी कस्तो लाग्छ मुनि कमेन्ट गरिदिनुहोला। पछिल्लो समय निकै नै चर्चामा रहेको सुपरस्टार नायक प्रदीप खड्का र जसिता गुरुङको निकै नै चर्चा बढी चर्चा हुने गर्दछ। सुपरस्टार नायक प्रदीप खड्का र जसिता गुरुङको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। प्रदीप खड्का र जसिता गुरुङले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। सुपरस्टार नायक प्रदीप खड्का र जसिता गुरुङको नेपाली चलचित्र लिल्ली बिल्ली सुपरहिट भएको थियो। लिल्ली बिल्लीबाट यो जोडीको निकै नै चर्चा बढी चर्चा पनि भएको थियो। दर्शकबिनले नेपाली चलचित्र लिल्ली बिल्ली हेरेपछि सुपरस्टार नायक प्रदीप खड्का र जसिता गुरुङलाई फेरि नेपाली चलचित्र फिल्ममा हेर्न चाहेपछि सुपरस्टार नायक प्रदीप खड्का र जसिता गुरुङले नेपाली चलचित्र लभ स्टेसन फिल्म खेलेका थिए। दर्शकबिनले नेपाली चलचित्र लभ स्टेसन फिल्म हेरेपछि यो जोडीको चर्चा बढी चर्चा निकै नै गरेका थिए भने तर फिल्मले ठिकठाक व्यापार मात्र गर्न सफल भएको थियो। दर्शकबिनहरू, तपाईँहरूलाई सुपरस्टार नायक प्रदीप खड्का र जसिता गुरुङको जोडी कस्तो लाग्छ मुनि कमेन्ट गरिदिनुहोला। पछिल्लो समय निकै नै चर्चामा रहेका आयुष्मान जोशी र प्रियङ्का कार्कीको चर्चा बढी चर्चा निकै नै हुने गर्दछ। नायिका प्रियङ्का कार्की र आयुष्मान जोशीको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। आयुष्मान जोशी र प्रियङ्का कार्कीले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। नायिका प्रियङ्का कार्की र आयुष्मान जोशी प्रेम सम्बन्धमा बसेको निकै नै लामो समय भइसकेको छ। दुईजनाले इङ्गेजमेन्ट पनि गरिसकेका छन्। दर्शकबिनहरू, अब यो जोडीको विवाह कहिले हुनेछ त्यो पनि भोलिको दिनमै थाहा हुने भइसकेको छ। दर्शकबिनहरू, तपाईँहरूलाई प्रियङ्का कार्की र आयुष्मान जोशीको जोडी कस्तो लाग्छ मुनि कमेन्ट गरिदिनुहोला। नेपाली चलचित्र नाइ नभन्नु 4बाट निकै नै चर्चामा आएको जोडी सुपरस्टार नायक पल शाह र नायिका आँचल शर्माको चर्चा बढी चर्चा निकै नै हुने गर्दछ। दर्शकबिनले एकदमै खोजेको र रोजेको सुपरस्टार नायक पल शाह र नायिका आँचल शर्माको चर्चा बढी चर्चा निकै नै हुने गर्दछ भने आँचल शर्मा र पल शाहको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। आँचल शर्मा र पल शाहले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। सुपरस्टार नायक पल शाह र नायिका आँचल शर्माको चर्चा बढी चर्चा निकै नै भइरहेको छ भने यो जोडीको पछिल्लो फिल्म शत्रु गते आएको थियो। तर शत्रु गते फिल्म खेलेपछि यो जोडीको कुनै पनि नेपाली चलचित्र फिल्म पनि आएको छैन। सुपरस्टार नायक पल शाह र नायिका आँचल शर्माको फिल्म नआएको निकै नै लामो समय भइसकेको छ। दर्शकबिनले सुपरस्टार नायक पल शाह र नायिका आँचल शर्माको जोडीको फिल्म हेर्नको लागि एकदमै डिमान्ड गरिरहेका छन्। दर्शकबिनहरू, सुपरस्टार नायक पल शाह र नायिका आँचल शर्माको जोडी तपाईँहरूलाई कस्तो लाग्छ मुनि कमेन्ट गरिदिनुहोला। नेपाली चलचित्र रामकहानी फिल्मबाट निकै नै चर्चामा आएको जोडी नायिका पूजा शर्मा र आकाश श्रेष्ठको चर्चा बढी चर्चा निकै नै हुने गर्दछ। दर्शकबिनले एकदमै खोजेको र रोजेको जोडी पूजा शर्मा र आकाश श्रेष्ठको नेपाली चलचित्र फिल्ममा निकै नै डिमान्ड बढेपछि पूजा शर्मा र आकाश श्रेष्ठले नेपाली चलचित्र सम्हालिन्छ कहिले मन फिल्म खेलेका छन्। नायिका पूजा शर्मा र आकाश श्रेष्ठको 2076 सालमा दुईटा फिल्म आउने भएको छ। नेपाली चलचित्र सम्हालिन्छ कहिले मन, पोइ पर्यो काले।
दर्शक विनयले एकदमै खोजेको र रोजेको जोडी पूजा शर्मा र आकाश श्रेष्ठको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। पूजा शर्मा र आकाश श्रेष्ठले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। दर्शकबिनहरू, तपाईँहरूलाई पूजा शर्मा र आकाश श्रेष्ठको जोडी कस्तो लाग्छ मुनि कमेन्ट गरिदिनुहोला। हस् त, यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकनलाई क्लिक गरिदिनुहोला। तपाईँहरूलाई कुन चाहिँ जोडी मनपर्छ मुनि कमेन्ट गरिदिनुहोला। हस् त, धन्यवाद।